अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुको दास छोरीहरूमा मेरो न्यानो अभिवादन। सबैलाई जय मसीह। जय मसीह। आज हामी गिदोनको विषयमा हेर्नेछौँ। कसको विषयमा है? सबैजनाले भन्नुहोस् त, गिदोन भन्नुहोस् त। गिदोनको विषयमा आज हामी हेर्नेछौँ। इङ्ग्लिसमा चाहिँ गिदोनाइट पनि भन्दो रहेछ, तर हामी चाहिँ गिदोनको विषयमा, गिदोन को थिए भन्ने विषयमा आज हामी हेर्नेछौँ। सबैभन्दा पहिला अब गिदोनको कथा सुरु भयो। कथा सुरु हुन्छ यसरी। कथा कसरी सुरु हुन्छ भन्दाखेरिमा, धेरै वर्ष अगाडि, येशू ख्रीष्ट आउनुभन्दा धेरै वर्ष अगाडि, लगभग 4000 5000 वर्ष अगाडिको कुरा हो यो। सुन्नुहोस् है, अब कथा सुरु भयो। 4000 5000 वर्ष अगाडिको कुरा हो। त्यो समयमा जब मोसाको पछाडि यहोशूले चाहिँ मोसाको स्थानलाई सम्हालेका थिए, अगुवापनको भूमिका निभाउँदै थिए, त्यति बेलासम्ममा सबै इजरायलीहरू चाहिँ परमेश्वरको पछि लागेका थिए। अनि परमेश्वरले भन्नुभएको थियो, हेर, म तिमीहरूलाई दुध र मह बग्ने देशमा लान्छु भनेर। परमेश्वरले साँच्चै नै दुध र मह बग्ने देशमा लानुभयो। मिश्रको त्यो दासत्वको देशबाट निकालेर चाहिँ अब बाहिर निकालेर ल्याउनु भयो। अनि के गर्न थाले, तपाईँले पछाडि देख्दै हुनुहुन्छ, यो पछाडि चाहिँ यो चाहिँ करारको सन्दुक हो। जब जब करारको सन्दुकमा परमेश्वरको बादलले आएर ढाक्थ्यो, तब सबै जम्मै इजरायलीहरू चाहिँ के हुन्थे, त्यो बादलको अगाडि आएर झुक्नु पर्थ्यो, किनभने परमेश्वरको उपस्थिति चाहिँ त्यो बाक्लो बादलभित्र हुन्थ्यो। अनि साह्रै इजरायलमा शान्ति थियो। उनले जे रोपे पनि उम्रिन्थ्यो। तपाईँलाई थाहा छ, जब कनान देशको भेट लिनको लागि जब 12 कुलका 12 जना सदस्यहरू पठाएको थिए, त्यो समयमा अङ्गुरको झुप्पा चाहिँ काँधमा गल्लाएर बोकेर ल्याएको थिए। भनेपछि विचार गर्नुहोस्, अङ्गुर कत्रो कत्रो थियो होला। त्यो समयमा यति राम्रो फस्टाएको अङ्गुरको झुप्पालाई चाहिँ गल्लाएर चाहिँ बाँस लगाएर दुई भाइले बोक्नु पर्थ्यो अरे। भनेपछि त्यो समयमा यति राम्रो दुध र मह बग्ने देशमा परमेश्वर, त्यति बेला शान्ति थियो। जबसम्म यो करारको सन्दुक थियो नि, तबसम्म शान्ति थियो। तर दिनहरू बित्दै गयो, दिनहरू बित्दै गयो, दिनहरू बित्दै गएपछि के भयो? इजरायलीहरू अब सब मूर्ति पूजातिर गर्न लागे। सबै मूर्ति पूजाहरूतिर गर्न थाले। अनि मूर्ति पूजा गर्ने क्रममा के भयो त भन्दामा, मूर्ति पूजा गर्ने क्रममा चाहिँ के भयो त? त्यहाँनिर लेखेको छ, न्यायकर्ताको पुस्तक 6:1 मा के भन्छ नि, फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो, त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीहरूको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। अब मूर्ति पूजा गर्न थालेपछि के भयो? मूर्ति पूजा गर्न थालेपछि परमेश्वरले चाहिँ मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो। कसको हातमा सुम्पिदिनु भयो? कसको हातमा भन्नुहोस् त? मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो 7 वर्ष। अब मिद्यानीहरूको अत्याचार यति धेरै बढ्यो, यति धेरै बढ्यो, यति धेरै बढ्यो। यहाँनिर अलिअलि देख्दै हुनुहुन्छ होला, अत्याचार यति धेरै बढ्यो कि यहाँनिर चाहिँ अब घरभित्रको सामानहरू चोरेर लान थाले। वर्षभरि वर्षभरि के गर्थे? धान रोप्थे, खेतालाहरू रोप्थे, सबै गर्थे, जौहरू रोप्थे। वर्षको ठ्याक्कै कटनी काट्ने बेला भएपछि आएर चोरेर लगिदिन्थे। यो समय थियो। अनि यो सबै सामानहरू चोर्दै लान थाले, चोर्दै लान थाले। चोर्दै लाने क्रममा के भयो त भन्दाखेरिमा, त्यो समयमा चाहिँ के हुन थाल्यो भने, अब इजरायलीहरूलाई चाहिँ अत्याचार, अति अत्याचार गर्न थाले, मार्न थाले, आफ्नो दिदीबहिनीहरूलाई शोषण गर्न थाले। सबै गर्दै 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 लाँदाखेरि अब इजरायलीहरू के भयो? ओढारको दुलोतिर लुक्न जान डरै लाग्यो। अब त इजरायलीहरू त घरमा होइन, ओढारतिर जान थाले, गुफातिर लुक्न थाले इजरायलीहरू। अनि गुफातिर लुक्ने क्रममा के भयो? गुफातिर लुक्न थाले। गुफातिर लुक्न थालेपछि अनि साह्रै भएन, अब त हामीलाई प्रभुलाई पुकार्नुपर्छ भनेर प्रभुलाई पुकार्न थाले। त्यहाँ बसेर, घर बाहिर बसेर देख्दै हुनुहुन्छ, प्रभु हामीलाई बचाउनुहोस्, हामी तपाईँको विरुद्धमा पाप गरेका छौँ भनेर चाहिँ इजरायलीहरू पुकार्न थाले। परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो। अनि के गर्नुभयो? परमेश्वरले एकजना अगमवक्तालाई पठाइदिनु भयो। अनि अगमवक्ताले के भन्यो त भने, उहाँले तिनीहरूकहाँ एकजना अगमवक्ता पठाउनु भयो, जसले तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वरको यो वाणी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ। अनि यहाँनिर तल तल के भन्नुभएको छ भने, अब यदि तिमीहरूले मलाई फेरि फर्क्यो भने म तिमीहरूलाई चाहिँ म मेरो प्रजाहरूको लागि स्वीकार गर्नेछु भन्नुभएको छ। अनि एकजना अर्को वक्तालाई पठाउनु भयो र भए पनि के गर्नु थाले इजरायलीहरू फेरि पनि मूर्ति पूजाहरू गरिरहे, मूर्ति पूजा गरिरह्यो। तर के भयो त भने यहाँनिर के हुन्छ, अलिअलि मधुरो छ, मधुरो छ। यहाँनिर के भयो भने यो व्यक्ति चाहिँ गिदोन भन्ने व्यक्ति हो। अनि गिदोन चाहिँ के भयो भने वर्षा आउने बेला भएपछि चाहिँ लुटाहरू आउँथ्यो, मिदानीहरू परिस्थितिहरू आउँथ्यो। अनि आउने बेलामा चाहिँ त्यो लुटको मालहरू चोरेर लगिदिन्थ्यो, घरको सबै अन्न बाली सबै लगिदिन्थ्यो। तर यो गिदोनले चाहिँ के गर्थ्यो भने मिद्यानीहरूले नलगोस् भनेर चाहिँ एउटा रुखको छेल लगाएर चाहिँ, ठुलो रुखको छेल लगाएर चाहिँ एउटा त्यहाँनिर चाहिँ एउटा के भन्छ दाखको खोलमाथि चाहिँ उसले जन्माउँथ्यो, त्यहाँ खोलभित्र राखेर, ताकि मिद्यानीहरूले नदेखोस् भनेर। अनि कुट्ने क्रममा कुट्दै थियो, कुट्दै थियो, त्यतिखेरमा एकजना कुट्ने क्रममा चाहिँ स्वर्गदूतले छेउमै बसेर आएर हेरिरहेको थियो। स्वर्गदूतले आएर बसेर हेरिरहेको थियो, फर्केर फर्केर हेर्दा, गिदोनले फर्केर हेर्दा एकजना मान्छेले बसेर हेरिरहेको छ। अनि स्वर्गदूतले के भन्नु भन्दा तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। जब यति भन्यो नि स्वर्गदूतले बसिरहेको यति भनेको थियो, गिदोनले फर्केर फर्केर आएर त दाखको कोलबाट आएर के भन्छ भन्दाखेरि, के भन्यो गिदोनले भने, गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के के भयो जो हामीले आफ्ना पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले हामीलाई मिश्रबाट निकालेर ल्याउनु भएको होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। स्वर्गदूतले के भन्नुभएको थियो भने, गिदोन तँ चाहिँ वीर मानिस होस् र तँसँग चाहिँ परमप्रभु हुनुहुन्छ भन्नु मात्रै भएको थियो स्वर्गदूतले। त्यसो भन्यो भने गिदोनले फरक फर्केर आएर के भने, त्यसो भएदेखि किन हामीलाई यस्तो साह्रो अत्याचार भएको त? किन हामीलाई यस्तो साह्रो अत्याचार हुन आएको त प्रभु? हामीले पिता पुर्खाबाट त हामीले कथाहरू सुनेको थियो, मिश्रबाट हामीले निकालेर ल्याउनु भएको अरे परमेश्वरले, तर पनि हामीलाई किन यति धेरै दुःख र कष्ट भएको यो समयमा, जब हामीले किन मिद्यानीहरूको हातमा परमेश्वरले सुम्पिदिनु भएको त भन्दाखेरिमा अनि स्वर्गदूतले भन्नुहुन्छ, तब तिनतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायल मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई छुटाउनु म नै हुँ। परमेश्वरले भन्नुभयो, जा, अब मिद्यानीहरूको हातबाट चाहिँ अब सारा इजरायलहरूलाई बचा भन्नुभएको थियो। अनि जब परमेश्वरले भन्नुभयो अनि चाहिँ गिदोन चाहिँ के भयो, अब डरायो, अब साँच्चै परमेश्वर हुनुहुँदो रहेछ क्या। अनि गिदोनले भने, बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामने नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, तँ नआउन्जेल म यहीँ बस्नेछु। स्वर्गदूतले भन्नुभयो, यदि तैँले इच्छा गरिस् तैँले के पकाएर ल्याउँछस् म यहाँ बसिरहनेछु भन्नुभयो। अनि त्यसो भनेपछि के भयो त भन्दाखेरिमा चाहिँ न्यायकर्ताको पुस्तक 6:20 के भयो भने, परमेश्वरका स्वर्गदूतले तिनलाई भने, त्यो मासु र अपिम्ले रोटी तिमी लिएर यहाँ चट्टानमाथि राख र झोल चाहिँ खनाइदिए। अनि तिनले त्यसै गरे। परमेश्वरले स्वर्गदूतलाई के भन्नुभयो भने, गिदोनले के भन्यो, प्रभु म तपाईँलाई रोटीहरू के के बनाएर ल्याउँछु त्यो खाएर मात्रै गइदिनुहोस् है भन्यो। ल त्यसो तैँले ल्याउँछस् भने अनि यो ढुङ्गामाथि राखिदिए भन्नुभयो स्वर्गदूतले। ठ्याक्कै ल्याएर ल्याइदियो, यहाँ ढुङ्गामाथि ल्याएर राखिदियो रोटीलाई ढुङ्गामाथि ल्याएर राखिदिए। अनि झोल चाहिँ त्यहाँमाथि हालिदिए भन्नुभयो, झोल पनि त्यहाँमाथि हालिदियो। अनि झोल त्यहाँबाट खनाइरहेको छ। अनि झोल खनाइदिइसकेपछि परमप्रभुको त्यो लौरोले चाहिँ त्यो ढुङ्गालाई छोइदिनु भयो। जब त्यो ढुङ्गालाई छोड्नु भयो नि, त्यो ढुङ्गाबाट चाहिँ के भयो, आगो निस्केर आएर ढुङ्गा समेत भस्म भयो, सबै ढुङ्गा समेत सबै भस्म भयो। जब त्यो भस्म भयो अनि भस्म भएपछि वरपर हेर्दा, गिदोनले वरपर हेर्दा स्वर्गदूत त अल्प हुनुभयो। अनि परमप्रभुको दूत अल्प भए, स्वर्गदूत अल्प हुनुभयो। अनि त्यहाँदेखि गिदोनलाई डर लाग्न थाल्यो, ला परमेश्वरलाई पो मैले देखेँ त, डर लाग्न थाल्यो। त्यो समयमा जो जो परमेश्वरलाई देख्थ्यो त्यो मान्छे चाहिँ जीवित रहँदैन थियो, परमेश्वरलाई देख्नै सक्दैन थियो।
अनि तर परमेश्वरले भन्नुभयो, तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति नडरा, तँ मर्ने छैनस्। परमेश्वरले भन्नुभयो, तँ मर्दैनस्, नडरा भन्नुभयो। अनि हत्तपत्त गिदोनले के गर्नु थाले, त्यही जुन ठाउँमा परमेश्वरलाई वेदीमा रोटी ल्याएर चढाएको थिए त्यसलाई एउटा वेदी बनाउन थाले। अनि त्यो ठाउँको लागि चाहिँ, त्यो ठाउँको नाम चाहिँ गिदोनले के राखे? याहवे सालोम राखे। याहवे सालोम शब्द सुन्नुभएको छ तपाईँले? याहवे सालोमको शब्दको उच्चारण चाहिँ यहाँदेखि सुरु भयो। अनि गिदोनले चाहिँ याहवे सालोम भनेर राखे, परमप्रभु शान्तिका परमेश्वर हुनुहुन्छ भनेर। किनभने परमेश्वरले गिदोनलाई के गर्नु भएन? मार्नु भएन, परमेश्वरलाई देखेर पनि। अनि त्यहाँ उसलाई चाहिँ ठुलो मनमा शान्ति भयो। यस कारणले गर्दाखेरिमा चाहिँ गिदोनले के राखे? याहवे चाहिँ सालोम हुनुहुँदो रहेछ, याहवे चाहिँ शान्तिको परमेश्वर हुनुहुँदो रहेछ भनेर राखे। वेदी बनाए। त्यही राति घर फर्केर गयो भने सबै चढायो भने त्यही राति घर फर्केर गयो। घर फर्केर जाँदाखेरि त सपनामा प्रभुले एउटा दर्शन देखाउनु भयो। फेरि त्यही राति के दर्शन देखाउनु भयो त भन्दाखेरिमा म तपाईँलाई पढिरहँदिनँ, कथा मात्रै भन्छु, सबै यहाँनिर लेखिएको छ। के भयो त भन्दाखेरिमा त्यही राति परमेश्वर देखाउनु भयो, तेरो बाबुले बनाएको मूर्तिहरू सबै गएर भत्काइदिए भन्नुभयो। त्यो राति चाहिँ तेरो बाबुले चाहिँ त्यो बालको देवी देवताहरू छन् तिनीहरू सबैलाई लगेर भत्काइदिए भन्नुभयो। अब उसलाई डर लाग्न थाल्यो। बिहान जिसपछि बिहानै उठेर गएर यसो हेरेर गएको बालको देवता पुज्नेहरू त बाहिर ढोका पर पूजा गरिरहेको छ। अब उसले बालको देवता भत्कायो भने उसलाई के गर्छ? सबै मिलेर मारिहाल्छ। अब यो काम उसलाई त्यो गर्नलाई डर लाग्यो। अब म राति गर्छु भने चाहिँ 10 जना नोकरहरूलाई भेला गरेर चाहिँ राति गएर भोलिपल्ट त के गर्ने, पाङपुङ भत्काइदिए। गिदोनले पाङपुङ सबै भत्काइदिए, मूर्तिहरू सबै लडाइदिए, भत्काइदिए। सबै भत्काइदिइसकेपछि के भयो त भन्दाखेरि चाहिँ भोलिपल्ट त सबै गाउँवासीहरू भेला भए। गाउँवासीहरू भेला हुँदाखेरि के भयो त भन्दाखेरि चाहिँ यो हाम्रो बाबाको मूर्तिलाई कसले भत्काइदियो, कसले भत्काइदियो भने यो अगाडिको मान्छेले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ यो अगाडिको मान्छेले के भन्यो भन्दाखेरि यो भनेको चाहिँ गिदोन हो, योआसका छोरा गिदोनले भत्काएको हो। जाउँ भने सबैजना भेला भएर गए। सबैजना भेला भएर गएपछि के भन्यो त, देख्दै हुनुहुन्छ यहाँनिर गिदोनको बाबुलाई सबैलाई तिम्रो छोरालाई बाहिर निकाल घरबाट, बाहिर निकाल यहाँनिर, तिम्रो छोराले हामी सबै मूर्तिहरू भत्काइदियो, सबै मूर्तिहरू लडाइदियो। तर गिदोनको बाबाले चाहिँ भने, तिमीहरू यहुदी भएर परमेश्वरको पुजारी भएर मूर्तिको विषयमा लड्न लागेको यहाँनिर, मूर्तिको विषयमा जसले मूर्तिलाई बचाउन सक्ने त्यो यो मौका आज भन्दाखेरि त साँच्चै सबै हर्षमा भयो। अब मूर्ति पूजामा लाग्यो त भन्दाखेरि के हुन्थ्यो? परमेश्वरको भक्ति हो। सबैजना डरायो, ढुक्क परेर सबैजना के गरे, घरतिर फर्के। किनभने आँटै भएन परमेश्वरको भक्ति र मूर्तिको विषयमा चाहिँ त्यो हाम्रो मूर्तिले भन्नै सकेन, त्यो भएर फर्के। अब के भयो त भन्दाखेरि चाहिँ अब सबैजनाहरूलाई तहस नहस गर्नको लागि चाहिँ विभिन्न देशबाट, 10-12 देशबाट चाहिँ भेला भएर आयो। यहाँ देख्दै हुनुहुन्छ, यो पारिपट्टि चाहिँ यहाँ चाहिँ तम्बु टाँगे। सबैजना मिश्र देशलाई चाहिँ यहुदीहरूलाई तहस नहस गर्नको लागि चाहिँ त्यहाँ चाहिँ लाखौँ लाखौँ मान्छे चाहिँ भेला भयो। मिद्यानीहरू, पलिस्तीहरू अनि यबुसीहरू, अरामीहरू सबैजना भेला भए। सबैजना भेला भएर इजरायललाई मार्नुपर्छ, सबैजना भेला भएर भन्यो। तर त्यतिखेर के भयो त भन्दा अहिले चाहिँ परमेश्वरले के भन्नुभएको थियो, गिदोन तँलाई चाहिँ सबै इजरायलीहरूले तैँले बचाउनुपर्छ भन्नुभएको थियो। अनि के भयो त भन्दामा चाहिँ गिदोनले के भन्यो भने, प्रभु यदि म तपाईँको साथमा इजरायललाई बचाउन चाहनुहुन्छ भने मलाई एउटा चिन्ह दिनुहोस् भने। चिन्ह के दिनुहोस् त भनेर भन्दाखेरिमा चाहिँ प्रभु म यो ऊनको डल्लो चाहिँ यो चौरमा लगेर राख्छु, आगोमा लगेर राख्छु, यो आगोमा चाहिँ सबैतिर चाहिँ सुक्खा होस्, तर यो ऊनको डल्लो मात्रै भिजोस्, ऊन मात्रै लुटुक्क परेर भिजोस्। यो तपाईँले नै मलाई पठाउन चाहनुहुन्छ, यो चिन्ह दिनुहोस्, अनि म पक्का भएर चाहिँ तपाईँले पठाउन चाहनुभएको भन्छु। त्यो ऊनको डल्लो ल्याएर उसले चौरमा ल्याएर राखिदिए, उसले आगोमा ल्याएर राखे। बिहान आउँदाखेरि त के भयो, सबै चौरमा सुक्खा छ, वरिपरि ऊनको डल्लो मात्रै भिजेको छ। ओ प्रभुले त साँच्चै नै हुनुहुँदो रहेछ। अनि ऊनको डल्लो मात्रै भिजेको, ऊनको तलबाट चाहिँ एक बटुको पानी निस्क्यो भन्छ। एक बोतल पानी चाहिँ त्यहाँबाट निस्क्यो। ऊन मात्रै भिजेको छ, तर सबै जमिन चाहिँ चिसो सुक्खा छ। गिदोनले फेरि भन्यो, प्रभु रिसाउनु नरिसाउनुहोस्, बिन्ती छ, मलाई फेरि अर्को पनि चिन्ह दिनुहोस्, भोलि चाहिँ सबै जमिन भिजेको होस्, थुक्क भएर भिजेको होस्, तर ऊन मात्रै सुक्खा होस्। र ठिकै छ, मेरो जाँच गर न त। भोलिपल्ट आउँदा सबै जमिन त लादी छ, सबै जमिन त लादी छ, तर ऊन मात्रै सुक्खा छ। अनि चाहिँ पक्का गरे, हो रहेछ प्रभु, तपाईँले मलाई पठाउन चाहनुभएको, साँच्चै हो रहेछ, मलाई पठाउन चाहनुभयो भनेर चाहिँ प्रभुलाई धन्यवाद दिए। प्रभु मेरोबाट के चाहनुहुन्छ भने गिदोनले जब यति भन्ने बित्तिकै के भयो त भन्दामा चाहिँ अब जा गएर इजरायलीहरू सबैलाई बटुलेर ले, सबैलाई बटुलेर ले, को को युद्धमा जान तयार छ बटुलेर ले भनेर 32,000 मान्छे चाहिँ अब चाहिँ यहाँ चाहिँ के भएको थियो अघि, यहाँ चाहिँ लाखौँ लाखौँ मानिसहरू छन्, तर के भयो, युद्ध गर्न जाने बेलामा चाहिँ इजरायलीहरूबाट कतिजना आयो, 32,000 मान्छे निस्किए। तर युद्ध गर्नु पर्ने कतिजना छ हामीसँग? सबैले ध्यान दिनु होला नि त, सबैले त लाखौँ मान्छे छन्, तर एकजना कतिजना पनि भयो, 32,000 मान्छे भयो। अब 32,000ले चाहिँ कतिजनालाई मार्नुपर्ने भयो? लाखौँ लाखौँ मान्छेलाई मार्नुपर्ने भयो। तर अब के भयो, 32,000 मान्छेलाई त भेला भयो। 32,000 मान्छे भेला भइसकेपछि परमेश्वरले भन्नुभयो, यो त मैले चाहिएको भन्दा धेरै छ, यो त धेरै मान्छेहरू भयो, साह्रो धेरै मान्छेहरू भयो भन्नुभयो। जा गएर आधीलाई घर पठाइदियो भन्नुभयो। सर गिदोन गए। अनि गिदोनले त्यो 32,000 मान्छेलाई भने, यदि तिमीहरू लडाइँमा कोही डर लाग्छ, डराउँछौ भने, उनीहरू देखेर डर लाग्छ भने तिमीहरू घर फर्किहाल्नु। 22,000 मान्छे घर फर्के त्यहाँदेखि। अब हेर्नुहोस् है, त्यहाँनिर लाखौँ मान्छेहरू छन्, 22,000 घर फर्के। अब कति हजार भयो? 10,000 मात्रै भयो। अब उता चाहिँ युद्ध गर्नुपर्ने कतिजना छन्? लाखौँ मान्छेहरू छन्। अब 10,000 मात्रै भयो। परमेश्वरले फेरि के भन्नुभयो, यो 10,000 पनि बढी छ, यो धेरै भयो, 10,000 पनि भन्नुभयो। अब उता लाखौँ करोडौँ मान्छेहरू छन्, तर त्यो 10,000 मात्रै सैनिक छन्। त्यो 10,000मा परमेश्वरले के भन्नुभयो, यो पनि धेरै छ मेरो लागि भनेर के भन्नुभयो भने सबै त्यो 10,000 मान्छेलाई लडाकुहरूलाई खोलामा लिएर आइज। खोलामा लिएर आए। अनि खोलामा लिएर सबैलाई पानी खा भन्नुभयो। ती 10,000ले पानी खाए। अनि भन्नुभयो पानी खाँदाखेरि के भन्नुभयो भने जतिजना चाहिँ कुकुरले जस्तो चाटेर पानी खाए तिनीहरूलाई चाहिँ छाड, जतिजना हातले उगाएर पानी खाए तिनीहरूलाई घर पठाइदिनु भयो। कुकुरले जस्तो जिब्रोले पानी चाटेर खाने चाहिँ सिर्फ 300 जना मात्रै भयो। 10,000 पनि बढी भनिदिनु भयो। अब सिर्फ 300 जना मात्रै, 300 जनाले लाखौँ मान्छेलाई जित्नु पर्यो। सिर्फ 300 जना मान्छे मात्रै छानिए, अरूलाई पनि घर पठाइदियो। 300 जना मात्रै रह्यो बाँकी। अब 300 जनाले लाखौँ लाखौँ मान्छेलाई जित्नु पर्यो। त्यो राति के भयो भने परमेश्वरले भन्नुभयो, हेर आज राति सबै त्यो लाखौँ त्यो मिद्यानीहरूलाई चाहिँ म तेरो हातमा सुम्पिदिएको छु, जा तिनीहरूलाई गएर खतम गर। यदि तँलाई म प्रति भरोसा लाग्दैन भने त्यो तिनीहरूको छाउनीमा जा, रातिखेर सुक्क जा। यदि तँलाई एक्लै जान डर लाग्छ भने तैँले एकजना नोकरलाई पनि लिएर जा भन्नुभयो। राति त सुक्कसँगले गएको त, सुक्कसँगले गएको त भित्र त गफ गरिरहेको छ। मिद्यानीहरूको छाउनीभित्र चाहिँ के गफ गरिरहेको छ भन्दाखेरिमा चाहिँ, गफ गर्दाखेरि चाहिँ के गरिरहेको छ भन्दाखेरि एउटा सपना भनिरहेको छ दुश्मनले चाहिँ। दुश्मनले राति सपना देख्छ, तर गिदोन चाहिँ छेउमा आएर सुनिरहेको छ, बाहिर आएर। बाहिर आएर सुन्दा के भनिरहेको छ भित्र त, साथी छोरा, साथी साथी, मैले त आज कस्तो सपना देखेँ नि, इजरायलबाट त एउटा यत्रो यत्रो ठुलो रोटी आयो, त्यो रोटी आएर चाहिँ हाम्रो पालमा आएर बजारेर हामी सबै मऱ्यौँ भन्दाखेरि अर्को साथीले भन्यो, ओहो यो त गिदोनको तरवार हो, पक्कै पनि आज राति हामी सबैजनालाई मार्नको लागि गिदोनले हामीलाई प्रयास गरेका छन्। अब उसलाई पक्का के भयो, परमेश्वरले चाहिँ सुम्पिदिनु भएको रहेछ भनेर चाहिँ पक्का भयो। अनि गिदोन हत्तमा पत्ता फर्केर आए घर, आफ्नो त्यो 300 जना बटालियनमा फर्केर आए। 300 जनालाई बटुलेर के भन्यो भने, ल सबैजना माटोको गाग्री बोक र माटोको गाग्रीभित्र चाहिँ त्यो राँगोलाई त्यहाँभित्र हाल र।
चाहिँ त्यो राँको लुकाएर मतिर आऊ, मसँग पछ्याउनु। माटोको गाग्रीभित्र राँकोलाई हाले र राँकोलाई पुठोलाई हालेर अघि अघि आयो। जब अघि अघि आयो र अघि आइसके पछाडि उनीहरूले छेउमा आएपछि त्यो राँकोलाई फुटाइदिए। अनि फुटाइदिइसकेपछि चाहिँ अनि के भन्ने, हरेक मानिसले आफू बसेको ठाउँ र सबै छाउनी चारैतिर उभिएर सबै मिद्यानीहरू चिच्याउँदै भागे। त्यति मात्रै के भनेको थियो उनीहरूले, के भन्यो भन्दाखेरिमा चाहिँ त्यो तरवार पनि होइन, त्यो आगोको पुठोमा निकालेर चाहिँ के भन्यो भने परमेश्वरको लागि र गिदोनको लागि तरवार मात्रै भनेको थिए। सबै मिद्यानीहरू त चिल्लाएर बिल्ला गरेर एकले अर्कालाई मार्न थाले आफू चाहिँ आफू। गिदोनको सेनापतिले केही गर्नै परेन, सबैले आफूले आफूले हिर्काएर मारेको थिए, सबैले मारे। सिर्फ 300 जनाले लाखौँ मानिसहरूलाई मारे, लाखौँ लाखौँ मानिसहरूलाई मारे। अनि के भयो त भन्दाखेरिमा सबै गिदोनले सबै मिद्यानीहरू सबैलाई खेदाइदिए। सबैजना खेदाइसकेपछि के भयो त भन्दाखेरिमा चाहिँ इजरायलमा फेरि एकपल्ट शान्ति छायो। एकपल्ट फेरि पनि अब के भयो, शान्ति आयो। अनि शान्ति आएको कारणले गर्दाखेरि के भयो, अब रोटीहरू पकाएर चाहिँ अब चाहिँ रोटीहरू पनि मजाले ओरिन थाल्यो, शान्ति भयो। अनि त्यो शान्ति हुने क्रममा के भयो त भन्दाखेरि सबैजना इजरायलीहरू भेला भएर के भन्यो भने, ल गिदोन हजुर, तपाईँ चाहिँ अब हाम्रो राजा शासक बनिनुहोस्, किनकि तपाईँले हामीलाई बचाउनु भयो, तपाईँ चाहिँ अब हाम्रो शासक बनिनुहोस् भन्यो। त्यसो भन्दाखेरिमा गिदोनको परिवारले भने, तर गिदोनले जवाब दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले तिमीहरूमाथि शासन गर्नुहुनेछ। आमेन, आमेन। कतिपल्टमा अब यो कथा सकियो। तपाईँहरूले पनि गिदोनको बारेमा मोटामोटी छोटो मैले भनेको थिएँ, मेरो कथालाई सक्यो। कतिपल्टमा तपाईँ र मलाई उठाउनको लागि नि मानिसहरूले तपाईँ शासक बनिनुहोस्, तपाईँ राजा बनिनुहोस् भन्छ। तपाईँहरू गिदोनलाई के देखेको थियो भन्दाखेरिमा चाहिँ गिदोनले सबै मानिसहरूबाट बचाएर ल्याए अनि त्यो शासकहरूलाई जिते र उनले सबै त्यो 7 वर्षको त्यो सतावट खेदोहरूबाट जिते। अब मानिसहरूले के देखे चाहिँ, ओ यो मान्छे चाहिँ हो हामीलाई बचाउने। तर गिदोनले मिठो जवाब दियो। गिदोनले के भने त भन्दाखेरिमा, म र मेरो परिवार तिमीहरूको शासक होइन, तर परमेश्वर आफूले शासन गर्नुहुन्छ। जब तपाईँ र मैले तपाईँको जीवनको जिहाइहरूमा र भोगाइहरूमा परमेश्वरले हाम्रो शासन गर्नको लागि दिन्छ, तपाईँ र मेरो जीवन आफसे आफ शान्तिको बाटोतिर आउँछ। हामीलाई कसैले पनि छुन सक्दैन, हाम्रो परिवारलाई कसैले पनि रोक्न सक्दैन हाम्रो परिवारलाई, किनकि हाम्रो शासन गर्ने चाहिँ हामीलाई चाहिँ अधीनमा लिने चाहिँ हाम्रो गोठालो चाहिँ को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ याहवे शालोम परमेश्वर हुनुहुन्छ र उहाँले नै हामीलाई शान्ति दिनुहुन्छ। तपाईँलाई आज मैले गिदोनको मोटामोटी कथा मात्रै भनेको, किन भन्दाखेरि गिदोन कसका छोरा थिए, कसका नाति थिए, को पछाडिको पुस्ता हो उनी, यो सबै भन्यो भने धेरै लामो हुन्छ। अनि मैले यो छोटो समयमा सबै एक पुस्तक बुझाउने प्रयास गरेको। अब तपाईँहरूलाई गिदोनको बारेमा मोटामोटी कथाहरू थाहा भयो, किन भन्दाखेरि गिदोनले लडाइँ गरेर जितेको रहेछ, त्यो समयमा खेदो र सतावटको समय रहेछ भन्ने कुरा तपाईँहरूलाई अब के भयो, जानिराख्नु भयो। मैले तपाईँहरूलाई बताउन चाहनु, यो कथाबाट बुझाउन चाहेको कुरा नि के हो भने, जब जब तपाईँ र मेरो जीवनमा नि प्रभुप्रतिको लगाव, प्रभुप्रतिको एउटा भक्ति छ नि, जब जब तपाईँ र म चाहिँ पहिला सुरुमा मैले तपाईँलाई देखाएको थिएँ करारको सन्दुक, जब जब करारको सन्दुक हाम्रो हृदयमा चाहिँ प्रभुलाई हामी राख्छौँ तबसम्म शान्ति भइरहन्छ, शान्ति भइरहन्छ। तर जब तपाईँ र म चाहिँ, जब तपाईँ र म मेरो हृदयबाट चाहिँ त्यो हृदयको कुरालाई छोडेर मनको कुरालाई सोच्न थाल्छौँ अनि त्यो वचनबाट बहकिन थाल्छौँ, तब तपाईँ र मेरो जीवनमा अशान्तिहरू सुरु हुन्छ। यसै कारण परमेश्वरले पनि 7 वर्षको लागि के गरिदिनु भएको थियो? मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको थियो। मिद्यानीहरूको हातमा सुम्पिदिनुहुन्छ। यो नसोचौँ यो समय चाहिँ अनुग्रहको समय हो, यो समयमा चाहिँ हामीलाई चाहिँ अनुग्रहको समय भने जे गरे पनि छुटकारा छ होइन प्रियहरू। हामीलाई परमेश्वरले कतिपल्टमा चेतावनी दिइराख्नु भएको हुन्छ, मेरो छोरा मेरो छोरी यो बाटोमा नहिँड, यो बाटो राम्रो होइन, दिइराख्नु भएको हुन्छ, भनिराख्नु भएको हुन्छ। तर पनि हामी हिँडिरहेको हुन्छौँ नि।
यो समस्या तपाईँको मेरो जीवनमा आइपर्छ। तर जब तपाईँ र मैले सठिक निर्णय लिएर फर्किन्छौँ, सबै जस्तो सुकै परिस्थितिहरू किन नहोस्, परमेश्वरले एउटा एउटा गिदोनलाई तपाईँको जीवनमा राख्नु भएको हुन्छ। आमेन, आमेन। त्यो दाखको कोरमा लुकेर कुटिरहेको थियो, जौँ कुटिरहेको थियो। गिदोनलाई परमेश्वरले भन्नुभएको थियो, ए वीर मानिस। स्वर्गले गिदोनलाई के भनेको थियो? ए वीर मानिस भनेर। आज तपाईँ र मलाई पनि स्वर्गले वीर मानिस भन्नुपर्छ। तपाईँ र मलाई पनि स्वर्गले के भन्नुपर्छ अरे भन्नुहोस् त? ए वीर मानिस। नाम काटेर स्वर्गले भनेको छ, गिदोन तँ चाहिँ वीर मानिस होस् भनेर। आज स्वर्गले तपाईँलाई वीर मानिस भन्न चाहँदैछ। आमेन। म आजको वचनलाई लिइराख्न चाहन्छु र म विश्वास गर्छु यहाँ सबैजनाले आशिष पाउनुभयो होला। फेरि पनि यहाँ सबैजनालाई जय मसीह।